ल हामी चाहिँ यहाँ जूभित्र छिर्दैछौँ होइन। हाम्रो दाइले चाहिँ टिकट लिइसक्नुभयो। दाइ कति अरे टिकट देखाउनु त? 5 युरो हो। ल यस्तो छ है जू चाहिँ, यहाँभित्र रहेछ। जाउँ। ल यतातिर यस्तो छ है जूतिर। अनि दाइ
यहाँ अब हरिणहरू धेरै किसिमका जनावरहरू छ।
आमामा यो के हो दाइ? अहिले त हान्छ होला होइन दाइ? हेर्नु त खतरा रहेछ नि त। ल हेर्नुहोस् है, के हो यस्तो बच्चा रहेछ त्यहाँ होइन दाइ? ऊ त्यो चाहिँ के हो? तिनीहरू सब खरायोहरू हो तिर।
के हो यो? यसैको बच्चा होला।
गनाउँदो रहेछ नि। यो खासमा के हो यो दाइ?
खै
ल दाइ हेर्नु है, मजाले हेर्नु। यो के हो खासमा? यो जनावरको नाम होला नि त्यहाँ दाइ?
जनावरको नाम यो खै लेखाइरहन्छ कति पनि, तर जनावर चाहिँ अचम्म खालको खरायो टाइपको छ है, सानो सानो छ, निकै रहेछ।
हो र? खरायो जस्तो छ। ऊ यहाँ हेर्नु त, खरायो जस्तो। हामी चाहिँ फाइनली जूभित्र छिर्यौँ होइन। जूभित्र चाहिँ यस्तोहरू छ है। यो खै के जनावर हो? कान पनि छैन रहेछ दाइ त्यहाँ हेर्नु त, खरायो जस्तो त। त्यहाँ सानो सानो बच्चाहरू टन्नै रहेछ। यो जुम हुन्छ दाइ, जुम गरौँ न। हेर्नु ल, टन्नै रहेछ, धेरै रहेछ। त्यो छ है। ल हेर्नु, सानो यहाँ आइरहेछ है। के खालको जनावर हो, के हो के हो यस्तो मुसा जस्तो पनि छ, तर यो चाहिँ ठुलो हुँदो रहेछ होइन दाइ? यो चाहिँ ठुलो हुँदो रहेछ, यत्रो ठुलो।
यो चाहिँ
आमामा।
माउ होला यो चाहिँ। यो मयुरहरू, हरिण, चिडियाखानामा धेरै चिज रहेछ रहन चाहिँ।
त्यहाँ पर त्यो मृगहरू
त हरिणहरू रहेछ फेरि यतातिर हरिण छ।
जुम गर्नु त, ओ पर पर जुम गर्नु न, त्यो मृगलाई जुम गर्नु न, टन्नै छ त्यो मृग।
हल्लियो क्या बढी।
टन्नै।
ल विभिन्न किसिमका चाहिँ जनावरहरू, हाँसहरू।
यो चाहिँ के
यो के हो? यो सानो मसिनो हाँस छ यो।
हाँस त खै के खालको हाँस हो?
हामी सबै देखाउँदै जानेछौँ,
हाँसहरू छ होइन।
सबै थोक देखाउँदै जानेछौँ।
त्यहाँ त बन्द, उता जानु
उता जान नपाउने रहेछ।
यस्तो बनाउनै रहेछ यता त। यो चाहिँ पन्छीहरूको एरियाहरू रहेछ होइन, हाँसहरू हो।
यो विभिन्न किसिमका चाहिँ हाँसहरू।
यो हाम्रो मामा सिँढीहरू रहेछ लामो सिँढी पुरै खिच्नु न। कछुवाहरू आमामा त्यहाँ निक्लिरहेको छ यहाँ देखाउनु त कछुवाहरू। यहाँ गएर नजिक गएर देखाउनु। कछुवाहरू टन्नै छ है।
कछुवा छ यो।
यो त सानो खालको कछुवाहरू हो। यहाँ बाहिर निक्लिएको रहेछ, देखाउनु। खुट्टा तन्काइरहेछ पुरै।
माथि माथि बसेको हाँसहरू है। के हो दाइ, अनि अलिक यो सबै कछुवाहरू हो यो। हेर्नु त त्यहाँ कछुवा अलिक बसेको होइन,
यो कछुवा छ, यो के हो, यसलाई के भन्छ? बकुल्ला।
बकुला होला हौ यो त।
ए बकुल्ला
यति लामो सुँड छ त।
कस्तो छ, ठुलो हेर न कस्तो ठुलो
त्यहाँ देखाउन न क्यामेरामा चाहिँ
देखाइरहेको छ है, हेर न
ठुँड देखाइरहेको छ।
देखाइरहेको छ।
ठुँड है,
भिडियो राम्रो भएन कि
ठुँड
त्यहाँ बसेर हेरेर अनि त्यहाँबाट फेरि चेक गर्नुपर्छ, अनि त्यहाँबाट फेरि गर्नुपर्छ। जाउँ।
रोक्नु न त त्यहाँ कहिले काहीँ चाहिँ।
यहाँ यसमा सुगा रहेछ, सुगा रहेछ। यो खै के तालको सुगा हो यो? सुगा चाहिँ
सुगालाई पुरै जुम गरेर देखाउनु न। यहाँ आउनु त मसिनो चराचुरुङ्गीहरू धेरै छन्।
सुगा रहेछ। यो के चरा हो यो? हजुरहरूलाई थाहा छ कि? थाहा छ भने कमेन्टमा लेखिदिनु होला। यो विभिन्न चराहरू छ, यो कलरफुल चरा छ।
रङ्गी चङ्गी छ क्या।
यो के चरा हो यो हामीलाई त थाहा भएन यसको नाम।
तल ऊ तल के हो त्यो ठुलो मयुर हो।
मयुर होइन यो, अर्को के चरा हो यो पनि?
यता ठुलो खालको सुगा रहेछ त। ऊ यहाँ देखाउनु त ठुलो खालको सुगा। यहाँदेखि राम्रो आउँछ, हो त्यहाँदेखि राम्रो आउँछ क्यामेरामा
त्यो हल्लिँदो रहेछ क्या जुम गर्दाखेरि मोबाइल।
हो।
अघि जुम गरेको निकै हल्लियो मोबाइल।
ठुलो खालको सुगा रहेछ। सबै थुनेर राखिदियो अरे।
यो के चरा हो यो? के सुगाको प्रजातिमा होला के हो?
यति सानो चरा छ दाइ, हेर्नु त ढुकुरहरू खान्छ। ढुकुरले ठुङ्दैन यसलाई।
यहाँ चाहिँ ढुकुर रहेछ फेरि।
ओ यसलाई ठुङ्दैन ढुकुरले, देखाउनु त त्यो सानो हो, मसिनो होला क्या।
यता सानो चरा छ फेरि।
हजुर।
त्यसको मामा यो परेवा प्रजातिको हो यो, के हो यो?
Ja, du hast auch gelacht, als ich der Typ gesagt hat, was teuer ist. Ich lache wirklich nur auf. Man schmörgelt da ja völlig. Das muss
ल आउनु, माछाको एरिया रहेछ।
अब यहाँ चाहिँ माछाको तलाउ रहेछ, यो माछाको एरिया रहेछ। यो कलरफुल माछा रहेछ यो, हेर्नुहोस्, देख्न सक्नुहुन्छ हजुरहरूले। माछा चलिरहेको, सानो छ माछा, ठुलो छैन, तर
ल दाइ मलाई पनि देखाउनु न।
ठुलो खालको माछा पनि रहेछ यहाँनिर।
यता यहाँ देखाउनु त, यहाँ कत्रो माछा छ हो, सेतो हेर्नु त, हेर्नु त यहाँ माछा जुम गर्नु त यहाँनिर। ऊ त्यो ठुलोलाई जुम गर्नु न, सेतो माछा
जुम गर्नु पर्दैन, त्यति जान्छु म,
हो र।
त्यहीँबाटै गर्ने। जुम गऱ्यो भने त हल्लियो कि मोबाइल।
यहाँ हेर्नु त, यहाँ ठुलो ठुलो पनि हुँदो रहेछ होइन दाइ?
ठुलो पनि हुँदो रहेछ। यो के माछा हो यो? हजुरहरूलाई केही नाम थाहा छ भने भनिदिनु होला, कमेन्टमा लेखिदिनु होला। हामीलाई चाहिँ यसको नाम थाहा भएन, यो के माछाको प्रजातिमा पर्छ भनेर। निकै कलरफुल माछा रहेछ यो, निकै राम्रो।
मिल्छ। ऊ त्यो देखाउनु त, ऊ त्यो ठुलो दाइ। ओहो आयो, यो धेरै हरेक खालको कलर आफै त्यस्तो खालको कलर खालको क्या। सालमन जस्तो पनि छ होइन, तर कलर हो।
सालमन त होइन यो, अर्थ कि के हो यो?
त्यही त, यो त पुरा पोखरी तालतिर पाउँछ नि त्यस्तो खालको माछा क्या।
यसका भुराहरू फेरि निकै छ यो माछा।
देखाउनु त कस्तो देखिरहेछ।
देखिरहेको छ।
यता आउनु त दाइ। बाँदर, मकै खाने बाँदर त यहाँ पो रहेछ त।
मकै खाने बाँदर यहाँ चाहिँ।
मकै खान्छ यो बाँदर, के पाएर खान्छ होला यहाँ मकै खाने बाँदर। ल दाइ, यतापट्टि नि देखाउनु, यहाँ यस्तो बस्ने ठाउँ नि रहेछ यहाँ। हजुर, यस्तो बसेर बाँदर हेर्ने ठाउँ पनि आनन्दको रहेछ होइन, उता बाँदर, यो मान्छे।
बसेर त्यो भित्रको उसको गरौँ होइन।
ल, तपाईँहरूलाई धेरै लामो भिडियो भयो होइन, यो बाँदरहरू देखाउँदै होइन, लास्टमा अर्को भिडियो फेरि जोड्नेछौँ होइन भन्दै। दाइ, यो बाँदरहरूलाई देखाउँदै तपाईँहरूलाई फेरि अर्को भिडियो जोड्नेछौँ भन्दै आजलाई अर्को भिडियोमा फेरि जोडिनेछौँ है दाइ।
ल।
भिडियोदेखि बाई बाई, हस्, हेर्दै गर्नु होला, अर्को भिडियो नि हेर्नु होला तपाईँहरूले।
हस् हस्।